राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा आज पनि सुनवाई हुँदै मुद्दा फिर्ताको निर्णय संशोधन सहितको फाइल सर्वोच्चमा पेश। अमेरिकाले आफ्नो विद्युत ग्रिडमा हमला गरे खाडी मुलुकमा रहेका ऊर्जा र पानीको पूर्वाधारमा आक्रमण गर्ने इरानको चेतावनी। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको विजय सुरुवात, कर्णाली प्रदेश 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा अहिले सुनवाई भइरहेको छ। सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटको सुनवाई न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलवानको इजलासमा सुरु भएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय गर्नुभएको थियो। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र अभियन्ता युवराज पौडेलले मुद्दा दायर गर्नुभएको थियो। यसअघि महान्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले महान्यायाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाएको थियो। सर्वोच्च अदालतको माग अनुरूप लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सहितको फाइल महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा पेश गरेसँगै आज पुनः सुनवाई सुरु गरिएको हो। महान्यायाधिवक्ताको कार्यालयले हिजो सो फाइल सर्वोच्चमा पेश गरेको थियो।
गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न भूमिका निर्वाह गर्ने गृह मन्त्रालयका कर्मचारी र सुरक्षा निकायलाई सम्मान गर्नुभएको छ। आज मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री अर्यालले कर्मचारी र सुरक्षा निकायलाई प्रशंसा पत्रद्वारा सम्मान गर्नुभएको हो। मन्त्री अर्यालले उत्साहवर्धक रूपमा निर्वाचन सफल बनाउन सक्रिय केन्द्रदेखि जिल्ला तहसम्मका सुरक्षा समितिहरू, निर्णय कमान्ड फोर्स, निर्माण कमान्ड फोर्स, त्यसैगरी सुरक्षा सेल र जिम्मेवार सरकारी अधिकारीहरूले खेलेको भूमिका ऐतिहासिक र राज्यका लागि उत्तरदायी भएको बताउनुभयो। रक्षा मन्त्रालयका सचिव अर्यालले निर्वाचनका दौरानमा बलियो समन्वय र सहकार्यले सफलता हात पारिएको उल्लेख समेत गर्नुभयो।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक भोलि दिउँसो 1 बजे बस्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा बैठक बस्ने बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल हुने बताइएको छ। बैठकका लागि केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिको उपस्थितिका लागि आग्रह गरिएको कंग्रेसले जनाएको छ।
नेपाली मूलका नागरिक एवं गैर आवासीय नेपालीका लागि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन तथा प्रस्थान कक्षमा छुट्टै डेस्क राखिने भएको छ। विश्वका विभिन्न मुलुकमा छरिएर रहेका गैर आवासीय नेपाली र नेपाली मूलका विदेशी नागरिकहरूको नेपाली भाषा, संस्कृति र नेपाली माटोप्रतिको आत्मीयतालाई प्रगाढ बनाउन र नेपालमा पर्यटन एवं लगानी प्रवर्धन गर्न सो निर्णय गरिएको अध्यागमन विभागले जनाएको छ। विभागले विमानस्थलको आगमन र प्रस्थान कक्षमा अलग्गै डेस्कको स्थापना गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयलाई पत्राचार गरिसकेको छ। यसका लागि निकै लामो समयदेखि नेपाल सरकारको ध्यानाकर्षण गराउँदै आइएको थियो।
विश्व मौसम विज्ञानको महत्व र उपादेयता माथि चर्चा गर्दै आज विश्वभर मौसम दिवस मनाइँदैछ। वर्ल्ड मेटोरोलोजिकल अर्गनाइजेसनको स्थापनाको सम्झनामा सन् 1961 सालको मार्च 23 तारिकदेखि दिवस मनाउन थालिएको हो। आजको अवलोकन भोलिको सुरक्षा भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम आयोजना गरिएका छन्। वर्ल्ड मेटोरोलोजिकल अर्गनाइजेसनले आफ्नो डाटा मार्फत विश्वभरिका समुदायको सुरक्षा गरिरहेको छ। यसले दिने तथ्याङ्क मार्फत खाद्य सुरक्षा, जलस्रोत र यातायातको क्षेत्रमा ठूलो सहयोग पुगेको छ। मौसम सम्बन्धी डाटाले हामीलाई मौसमको क्षति ट्र्याक गर्न, हाम्रा दैनिक गतिविधिका योजना बनाउन र प्राकृतिक प्रकोपका बारेमा पूर्व सूचना लिन सहयोग गर्दै आएको छ। मौसम सम्बन्धीका तथ्याङ्ककै कारण प्राकृतिक प्रकोपबाट मानिसहरूलाई समयमै उद्धार गर्न, सम्भावित आँधी र वर्षाको जोखिमबाट जोगाउन सकिएको छ। विश्व मौसम विज्ञान संगठनले मानिसको सुरक्षा र कल्याणमा गरेको महत्वपूर्ण योगदानको सम्मान र सचेतना जगाउँदै वर्षेनी दिवस मनाउँदै आइएको छ।
जल तथा मौसम विज्ञान विभागले हाल 3 दिनसम्म मात्र जारी गर्दै आएको मौसम पूर्वानुमानलाई विस्तार गरी 7 दिनसम्म पुर्याउने तयारी गरेको छ। विभागका वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले पूर्वानुमानलाई थप भरपर्दो, प्रविधि मैत्री र प्रभावकारी बनाउने उद्देश्यले यस्तो योजना अघि बढाइएको जानकारी दिनुभयो। उहाँका अनुसार मौसमजन्य विपदबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न गुणस्तरीय तथ्याङ्कमा आधारित पूर्वानुमान आवश्यकता छ। नेपालमा प्रत्येक वर्ष भारी वर्षा, हुरी बतास, असिना र डढेलो जस्ता प्रकोपले ठूलो क्षति पुर्याइरहेका छन्। हाल विभागले भू उपग्रह, राडर, रेडियोसोन्स र जमिनमा आधारित केन्द्र मार्फत तथ्याङ्क सङ्कलन गर्दै आएको छ। विभागले न्युमेरिकल वेदर मोडलिङ प्रणाली मार्फत 3 दिनसम्मको पूर्वानुमान नियमित रूपमा सार्वजनिक गर्दै आएको छ। सो तथ्याङ्क सडक, खानी तथा भूगर्भ, कृषि लगायत विभिन्न निकायलाई पूर्वतयारी र निर्णय प्रक्रियाका लागि उपलब्ध गराउँदै आइएको छ। विभागले आधुनिक उपकरण र डिजिटल प्रणाली मार्फत तथ्याङ्क सङ्कलन र विश्लेषणलाई सुदृढ गर्दै पूर्वानुमान सेवा विस्तार गरिरहेको जनाएको छ। यस्ता प्रयासबाट प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिइएको छ।
दार्चुलामा आज बिहान भूकम्पको धक्का महसुस भएको छ। बिहान 3:51 जाँदा दार्चुलाको मुराई आसपास केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि चैत 3 गते पनि दार्चुलाको सितौला आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको क्षतिबारे कुनै विवरण भने आएको छैन।
यस वर्षको सेतो मत्स्येन्द्रनाथको रथयात्रा जात्रा सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले सहयोग रकम बढाएको छ। महानगरको आज बसेको बैठकमा कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जात्रा सञ्चालनका लागि दिँदै आइएको सहयोग रकम 10 लाखबाट 20 लाख पुर्याइएको जानकारी दिनुभयो। बैठकमा रथयात्रा मार्ग व्यवस्थापन, धार्मिक, सांस्कृतिक तथा सामाजिक कामको समन्वय, शान्ति गरिमा लगायतका विषयमा सम्बन्ध भएका निकायसँग छलफल भएको थियो। जात्रा महानगरका 9वटा वडामा सञ्चालन हुनेछ। चुस्त सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालयले सुरक्षा संयन्त्र परिचालन गर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले बताउनुभयो। जात्रा सञ्चालन हुने मार्गहरूको मर्मत सम्भार तथा सुधार, सरसफाई सहित व्यवस्थापनको काम महानगरले गर्ने बताइएको छ। सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गतले जात्रा अवलोकनका लागि सहज वातावरण बनाउन आग्रह गर्नुभयो। सेतो मत्स्येन्द्रनाथको जात्रा व्यवस्थापन समितिका संयोजक सुजीव बज्राचार्यका अनुसार चैत 12 गते कोलटोलबाट खटयात्रा सुरु हुनेछ।
मुलुकको कुल ग्रास्त उत्पादनमा निजी स्वास्थ्य संस्थाको योगदानको मूल्याङ्कन गर्न राष्ट्रिय तथ्याङ्क कार्यालयले सर्वेक्षणको तयारी गरेको छ। तथ्याङ्क कार्यालयले देशभरका निजी अस्पतालको कुल ग्रास्त उत्पादनमा कति योगदान पुर्याएका छन् भनेर अध्ययन गर्नका लागि सर्वेक्षण गर्न थालिएको हो। तथ्याङ्क कार्यालयका निर्देशक तीर्थराज बरालका अनुसार देशभरिका निजी सहित सामुदायिक अस्पतालले गणकबाट सर्वेक्षण गरिनेछ। आगामी वैशाखदेखि असार मसान्तसम्म तथ्याङ्क संकलन हुने उहाँको भनाइ छ। तथ्याङ्क कार्यालयका अनुसार अहिले कर्मचारी करारमा लिन छनौट गर्ने कार्य भइरहेको छ। ती कर्मचारीलाई तालिम दिने र ती कर्मचारीलाई तथ्याङ्क संकलन गर्न अस्पतालमा पठाउने तथ्याङ्क कार्यालयको योजना छ। सर्वेक्षणबाट अस्पतालको आर्थिक अवस्था, अस्पतालले प्रदान गर्ने रोजगारी संख्या लगायत तथ्याङ्क संकलन गरिनेछ। तथ्याङ्क कार्यालयले प्रत्येक 10-10 वर्षमा निजी स्वास्थ्य संस्थाको सर्वेक्षण गर्ने भने तापनि केही वर्ष ढिलाइ भएको निर्देशक बरालले जानकारी दिनुभयो। सन् 2013मा भएको सर्वेक्षणमा निजी स्वास्थ्य संस्थाको मुलुकको कुल ग्रास्त उत्पादनमा 1% भन्दा कम योगदान रहेको थियो। त्यतिबेला 100वटा अस्पतालमा सर्वेक्षण गरिएको थियो। यसपटक भने देशभरि 2551 अस्पतालमा सर्वेक्षण गरिने तयारी तथ्याङ्क कार्यालयको रहेको छ।
नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनमा वस्तुगत तर्फबाट सागर ढकालले केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाल स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष ढकालले सो संस्थाको तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको हो। एसोसिएसनको कार्यसमिति बैठकले सर्वसम्मति रूपमा अध्यक्ष ढकाललाई केन्द्रीय सदस्यमा उम्मेदवार बनाउने निर्णय गरेको हो। पुँजी बजारमा 75.5 लाख लगानीकर्ता आबद्ध रहेको र अबको अर्थतन्त्रको मेरुदण्डको रूपमा पुँजी बजारलाई सशक्त रूपमा अघि बढाउने उद्देश्यले स्टक बेस ब्रोकर एसोसिएसनको तर्फबाट आफूले उम्मेदवारी दिएको अध्यक्ष ढकालले जानकारी दिनुभयो।
करिब 2 वर्षदेखि नेपालको पुँजी बजारमा आबद्ध ढकाल जलविद्युत, होटल, पर्यटन, कृषि लगायतका क्षेत्रमा सक्रिय हुनुहुन्छ।
सरकारले वातावरणीय अनुशासन सम्बन्धी 5 नयाँ मापदण्ड स्वीकृत गरेको छ। स्वीकृत भएका मापदण्डहरूमा पहिलो वायु गुणस्तर सम्बन्धी मापदण्ड रहेको छ। दोस्रोमा उद्योग प्रतिष्ठानमा जडान भएका बोइलरको सञ्चालनबाट निस्किने धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड छ। तेस्रोमा इट्टा उद्योगको चिम्नीबाट उत्सर्जन हुने धुवाँ, चिम्नीको उचाइ तथा इट्टा उद्योगको सञ्चालन सम्बन्धी मापदण्ड रहेको छ भने चौथोमा सिमेन्ट उद्योगबाट उत्सर्जन हुने धुवाँ, धुलो र चिम्नीको उचाइ सम्बन्धी मापदण्ड रहेको छ। पाँचौं मापदण्ड औद्योगिक फर्नेसको सञ्चालन, त्यसबाट निस्किने धुवाँ र चिम्नीको उचाइ सम्बन्धी रहेको छ।
खोटाङको हलेसीमा निर्माणाधीन नगर अस्पताल अलपत्र पार्ने निर्माण कम्पनीको गाडी हलेसी तुवाचुङ नगरपालिकाले नियन्त्रणमा लिएको छ। ठेक्का लिएर काम नगरी अलपत्र पार्ने नमुना हिमालयन जेबी विराटनगर सम्बद्ध रमेश बस्नेत चढेको गाडी नियन्त्रणमा लिएको हो। कानुनी आधारमा पटक पटक ताकेता गर्दा समेत नटेरेकाले बोलाएर नियन्त्रणमा लिएको हलेसी तुवाचुङ नगरपालिकाकी प्रमुख विमला राईले बताउनुभयो। गाडी नियन्त्रणमा लिएपछि जिल्ला प्रशासन कार्यालय खोटाङलाई लिखित जानकारी समेत गराइएको उहाँले बताउनुभयो। काम नगरेकाले कालो सूचीमा राख्ने जानकारी गराउँदै बोलाएपछि गाडी नियन्त्रणमा लिएर काम गर्नेबारे लिखित प्रतिबद्धता समेत गराइएको नगर प्रमुख राईले बताउनुभयो। सो प्रतिबद्धता पत्रमा चैत 12 गतेदेखि काम सुरु गर्ने बताइएको छ। सो निर्माण कम्पनीले 2080 साउन 7 गतेसम्म काम सक्ने गरी 2078 साउन 7 गते सम्झौता गरेको थियो। सङ्घीय सरकारको 11,79,19,629 रुपियाँ बजेटको सो अस्पताल भवनको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका 396वटा अस्पताल भवन एकसाथ शिलान्यास गरेको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीले बताउनुभयो।
पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ खोलामा डुबेर एक भारतीय युवकको मृत्यु भएको छ भने अर्का एकजना अझै बेपत्ता छन्। हिजो दिउँसो भारतबाट घुम्न आएका 7 युवा मध्ये नुहाउने क्रममा 2 जना तिनाउ खोलामा बेपत्ता भएका थिए। बेपत्ता हुनेहरूमा भारत उत्तर प्रदेश स्थित सन्त कबीर नगरका 17 वर्षीय फरहान अन्सारी र अमान अन्सारी थिए। डुबेको स्थानभन्दा करिब 100 मिटर तल फरहान अन्सारीको शव फेला परेको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी होम प्रकाश चौधरीले जानकारी दिनुभयो। अर्का बेपत्ता युवक अमान अन्सारीको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
आज सुनको भाउ तोलामा 6,500 रुपियाँले घटेको छ। अघिल्लो दिन हिजो 12,500 रुपियाँले घटेको सुनको मूल्यमा आज सो गिरावट भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले आज सुनको भाउ प्रति तोला 2,75,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,82,000 रुपियाँमा कारोबार भएको थियो। सुनको भाउ एक साताकै अवधिमा 34,000 रुपियाँले घटेको छ। गत सोमबार प्रति तोला 3,09,500 रुपियाँमा कारोबार भएको थियो। गत माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च बिन्दुमा पुगेर प्रति तोला 3,39,300 रुपियाँ पुगेको रेकर्ड छ। यस्तै चाँदीको भाउ पनि केही घटेको छ। आज चाँदीको भाउ तोलामा 115 रुपियाँले घटेको हो। अघिल्लो दिन प्रति तोला 4,540 रुपियाँमा कारोबार भएको चाँदी आज भने 4,425 रुपियाँमा झरेको छ। पश्चिम एसियाली द्वन्द्वले तेल र अमेरिकी डलरको मूल्य बढ्दा सुनको भाउमा गिरावट आएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले आफ्नो विद्युत ग्रिडमा हमला गरे इरानले खाडीमा ऊर्जा र पानीको पूर्वाधारमा प्रत्याक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानलाई 48 घण्टाभित्र हर्मुजको जलघाँटी पूर्ण रूपमा नखोलेको विद्युत ग्रिडमा आक्रमण गर्ने धम्की दिए पनि तेहरानको यस्तो प्रतिक्रिया आएको हो। ट्रम्पले दिनुभएको समयसीमा आज साँझ 7:45 सकिँदैछ। साथै इरानले शत्रु मुलुक बाहेक अन्यको लागि हर्मुज जलमार्ग खुला रहेको समेत जनाएको छ। यता इरानले ऊर्जा र पानीको पूर्वाधारमा हमला गरेमा पिउने पानीका लागि संकट आउने भन्दै खाडी मुलुकहरूको चिन्ता बढाएको छ। इरान अमेरिका बीचको चर्किँदै गएको द्वन्द्वले तेल बजारलाई थप अस्थिर।
बनाएको छ। यसले विश्व अर्थव्यवस्थालाई थप चिन्तित तुल्याएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच 24 दिनदेखि जारी युद्धमा अमेरिकी र इजरायली बमबारीमा इरानको मिसाइल क्षमतामा तीव्र कमी आएको बताइएको छ। यद्यपि तेहरानले आफ्नो प्रत्याक्रमण जारी राखेको छ।
सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा आज सम्पन्न खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 4 विकेटले हराएको हो। कर्णालीले दिएको 120 रनको लक्ष्य सुदूरपश्चिमले 29 ओभर 2 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरको जितमा किरण ठगुन्नाले सर्वाधिक 26 रन जोडे। मिलन बोहरा 18 र शेर मल्ल 10 रनमा not out रहे। कर्णालीका अनुज चनारा र दिवान पुनले 2-2 विकेट लिए। त्यसअघि सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णालीले 32 ओभरमा अलआउट हुँदै 119 रन बनाएको थियो। जितसँगै सुदूरपश्चिमले 2 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गतको अर्को खेलमा अहिले लुम्बिनी प्रदेश र कोशी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ।
र अखिल नेपाल फुटबल संघ एन्फाले यही चैत 12 गतेका लागि तोकिएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट कुनै आधिकारिक स्वीकृति नआएको स्पष्ट पारेको छ। एन्फाले आज बिहान विज्ञप्ति जारी गर्दै खेल सञ्चालनका लागि दशरथ रंगशालाको मर्मत सम्भारदेखि आवश्यक स्वीकृति नपाएको बताएको हो। एन्फाले हिजो दिउँसो पनि विज्ञप्ति निकाल्दै राखेपले रंगशाला उपलब्ध नगराएको भन्दै नेपाल र हङकङ बीचको खेल रद्द भएको जनाएको थियो। लगत्तै राखेपले एन्फाको विज्ञप्ति खण्डन गर्दै समयमै दशरथ रंगशालाको स्वीकृति दिएको र एन्फाले भ्रम फैलाएको आरोप लगाएको थियो। राखेपको विज्ञप्तिको खण्डन गर्दै एन्फाले आज बिहान विज्ञप्ति मार्फत राखेपबाट सहयोग नभएको दावी गरेको छ। एन्फाले राखेपबाट आए भएको असहयोगका कारण उत्पन्न परिस्थिति प्रति सम्पूर्ण खेलप्रेमीहरूसँग क्षमा मागेको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।